उता लैजानु, उता लैजानुहोस् उहाँ। कस्तो मान्छे ए ए बस्नुहोस् न यार, कस्तो मान्छे हो यार, के गरेको? प्लिज। ए उहाँलाई गर्नु, ए उहाँलाई गर्नुहोस्, उता लैजानुहोस्, उहाँलाई लिएर जानुहोस् बाहिर। ए हुन्छ, ए साथीहरू केही भएको छैन क्या, केही भएको छैन, या सँगसँगै हुँदैछ है। ल ल अब शपथ ग्रहण साथीहरूले, ल पदाधिकारी साथीहरू, अरे ए पछि पछि लेख्ने, पछि लेख्ने। ल अब म भन्छु, तपाईँहरूले दोहोऱ्याउनुहोस् है। पदाधिकारी साथीहरू, के भयो? हेलो, के भयो? म भनेपछि आफ्नो नाम भन्नु होला। म नेपाल समाजवादी पार्टी नयाँ शक्तिको, त्यहाँ अब त्यो पद चाहिँ आफै भन्नुहोस्, केन्द्रीय समितिको पद आफै भन्नुहोस्, पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा महान शहीदहरूलाई सम्झँदै पार्टीको झन्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म समुन्नत समाजवादलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म देश, जनता र पार्टीप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ काम गर्नेछु। म पार्टी विधान, नीति, कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशमा विद्यमान सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य र न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद। आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्। अब त्यहाँ नाम हेरेर हस्ताक्षर गरेर यहाँ बुझाउनु होला। हस्, धन्यवाद। 2 मिनट पछि पर्खिदिनुहोस् न है, लास्टमा गर्ने। सम्पूर्ण साथीहरूलाई म खालि धन्यवाद र आभार प्रकट गर्न मात्रै यहाँ उभिरहेको छु, मैले लामो बोल्नु छैन। सबभन्दा पहिले म देश र विदेशका विभिन्न ठाउँबाट आएर हाम्रो पार्टीको पहिलो महाधिवेशनलाई अत्यन्त भव्यतापूर्वक सम्पन्न योगदान गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी हाम्रो निर्वाचन आयोग रामकुमार पुरीजीको नेतृत्वमा जुन टिम, माधव पोखरेलजी र अरू साथी, म सबैको नाम लिन समय लाग्छ, ले रात दिन खटेर र अरू स्वयंसेवक साथीहरूले साथ दिएर बिल्कुल एउटा नयाँ प्रयोग, मलाई लाग्छ नेपालको कुनै पनि पार्टीले यस्तो प्रकृतिले चुनाव त नेपाली काङ्ग्रेसले पहिले गर्ने गरेको छ, ऊ लोकतान्त्रिक पार्टी भन्छ, केही गर्दै आएकै पनि हो। एमाले पनि पहिलेदेखि गर्दै आएछ, अलि यता आएर अलि फरक फरक गएको छ।
अर्को माओवादी स्कुलिङको त अहिलेसम्म निर्वाचन भन्ने भएकै छैन। म त्यही पृष्ठभूमिबाट आएको मान्छे भए हुनाले र मैले के भन्ने खोज्दैछु भने हामीले वैकल्पिक शक्ति हुनुको नाताले हाम्रो विचार, नीति, कार्यक्रम त बिल्कुल नयाँ वैकल्पिक हुनै पर्छ। सँगसँगै नेतृत्व चयनको प्रक्रिया, लोकतान्त्रिक अभ्यासको प्रक्रिया आफ्नो पार्टीभित्र पनि समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन। सुन्नुहोस्, कतिपयले समावेशी समानुपातिक मात्रै भन्छन्, कतिपयले प्रत्यक्ष निर्वाचन गर्छन्, त्यहाँ समावेशी समानुपातिक हुँदैन। हाम्रो पार्टी मात्रै यस्तो पहिलो पार्टी हो जसले समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेको छ। र समावेशिता पनि क्लस्टर मात्र होइन, आदिवासी, जनजाति, मधेसी, थारू, महिला, दलित भन्ने क्लस्टर त छ। हामीले त्यो क्लस्टरभित्र पनि हामीले महिलाको छुट्टै र थप चाहिँ हामीले युवाहरूको छुट्टै, प्रत्येक क्लस्टरबाट युवाको। त्यसले हाम्रो पार्टीले एउटा नयाँ इतिहास चाहिँ रचेको छ। त्यस अर्थमा पनि हाम्रो निर्वाचन आयोगले अत्यन्तै संयमतापूर्वक, धैर्यतापूर्वक मतपत्र निर्माण गर्नेदेखि लिएर मतगणनामा अलिकति केही असामञ्जस्य भयो, पहिलोचोटि भएको हुनाले केही कमी कमजोरी भएको र चाहिँ हामी सच्याउँछौँ। त्यस फेरि पनि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो विश्वास के छ भने हामीले हो आरएनएन, अर्को एउटा कुरा एनआरएन लगायतले विदेशमा रहेकाहरूको पनि अनलाइन भोटिङ त गरेका छन्, तर पार्टीकै राजनीतिक पार्टीकै हकमा चाहिँ सायद हामीले नै पहिलोचोटि प्रवास रहने साथीहरूको हामीले अनलाइनबाट भोटिङ गराएका छौँ। र अर्कोचोटि हाम्रो पार्टीको लक्ष्य के छ भने प्रतिनिधिको मात्रै होइन, हामी प्रत्येक समितिमा सदस्यबाट नै प्रत्यक्ष निर्वाचन गर्ने हाम्रो पार्टीको चाहिँ नीति छ। अर्को महाधिवेशनमा त्यो पनि हामीले गरेर देखाउने हाम्रो चाहिँ सोच छ। त्यसैले यो एउटा विशिष्ट प्रकृतिको जुन महाधिवेशन सम्पन्न भएको छ यसमा हामीलाई गर्व छ र तपाईँहरूले पनि त्यही ढङ्गलाई बुझिदिनुहुन्छ भन्ने आग्रह छ। र अन्त्यमा म आज फागुन 1 गते 2052 साल फागुन 1 गते नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनको निम्ति जुन विद्रोह सुरु गरिएको थियो, जसलाई जनयुद्ध भनिएको थियो, त्यसैको जगमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलनसम्म जोडेर जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ 2072 साल असोज 3 गते संविधान जारी गरेपछि त्यसपछि अर्को नयाँ युग सुरु भयो भन्ने हाम्रो भनाइ हो। हामी त्यति अर्को एउटा थप पार्टी बनाउन लागेका होइनौँ। हाम्रो दस्तावेजमा नै हामी भनिसक्यौँ, म व्याख्या गर्न चाहन्न। हामी संसार पनि नयाँ युगमा, चौथो औद्योगिक क्रान्तिमा को युगमा प्रवेश गरेको छ। नेपाल चाहिँ राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला, लोकतान्त्रिक परिवर्तनको एउटा श्रृङ्खला पुरा गरेर आर्थिक सामाजिक रूपान्तरण सहित एउटा समुन्नत समाजवादको नयाँ युगमा प्रवेश गरेको छ। त्यसैले त्यो वैश्विक चेतना र नेपालको आवश्यकता अनुरूप नयाँ ढङ्गको पार्टी र नयाँ ढङ्गको अभियान जुन हामीले सुरु गरेका थियौँ, आज फागुन 1 गतेबाट अब जनयुद्ध होइन, जनयुद्धले त आफ्नो काम पुरा गरिसक्यो, त्यसैले त्यसलाई सबैलाई मान्य हुने गरी जनक्रान्ति दिवस मनाउनु उपयुक्त हुन्छ भन्ने हो। किनकि 97 साल, 7 साल झापा आन्दोलन, 46 साल लगायतका जुन आन्दोलन भए, मधेस आन्दोलन, थरुहट आन्दोलनहरू भए, तिनीहरूको चाहिँ एउटा क्रान्तिको बिम्ब भएको एउटा दिन हामीलाई चाहिन्छ। 7 सालले खालि 7 सालको, फागुन 7 गतेले 7 सालको मात्रै प्रतिनिधित्व गर्छ, अरू अरू आफआफ्ना दिवसहरू छन्, तर हामी सबैलाई एउटा क्रान्ति दिवस नेपालमा हामीले चाहिँ तोक्न आवश्यक हुन्छ। यो कुनै एउटा पार्टी विशेषको नभएर राज्यले नै जनक्रान्ति दिवसको रूपमा यसलाई मनाओस् र अब क्रान्ति होइन, हिंसात्मक क्रान्ति होइन, हिंसात्मक विद्रोह होइन, अब विशाल जनअभियानहरू सञ्चालन गरेका अहिलेको जुन विज्ञान प्रविधि, इन्टरनेटदेखि एआईसम्मको जुन हामीलाई पहुँच छ, सोसियल मिडियाको पहुँच छ, यसको बलमा जनताका घर घरमा हामीले चाहिँ हाम्रा अभियान र नाराहरू चाहिँ पुर्याएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एकीकृत ढङ्गले विशाल जनआन्दोलन र जनदबाब सिर्जना गरेर अगाडि जान सक्ने अवस्था विश्वमा पैदा भएको छ। त्यसैले अबको फागुन 1 गतेले जनयुद्ध र जनक्रान्ति होइन, जनअभियान, विशाल जनअभियान, शान्तिपूर्ण जनअभियान, शान्तिपूर्ण जनदबाब सिर्जना गरेर जनताका तत्कालीन मागहरू पुरा गर्दै एउटा समन्वय समाजवादतिर जाने बाटो तय गर्नुपर्छ। त्यसैले हाम्रो सङ्कल्प छ, एउटा संयोग मात्रै होइन, सुविचारित ढङ्गले हाम्रो पहिलो महाधिवेशनको आज हामीले जुन समापन गरेका छौँ, आजबाट त्यो नयाँ युगको सुरु भएको छ, नयाँ जनअभियानको सुरु भएको छ। त्यस अर्थमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ यो ऐतिहासिक महत्त्वको बोधका साथ साथीहरू लाग्नुहुनेछ, यही नै म यहाँ आग्रह गर्न चाहन्छु। र हाम्रा नवनिर्वाचित जो साथीहरू हुनुहुन्छ, अहिले हामीले केन्द्रीय समितिको पदाधिकारीहरूले त शपथ ग्रहण गऱ्यौँ, अब केन्द्रीय समितिका साथीहरूको भर्खर नाम घोषणा भएको छ, कतिपय बाहिर पनि हुनुहुन्छ। त्यसैले अब हामीले नै शपथ ग्रहण गरिसकेपछि हामीले अब अहिले सल्लाह भर्खरै महासचिवसँग सल्लाह गरेर के निर्णय गऱ्यौँ भने अब यही फागुन 10 गते हाम्रो केन्द्रीय समितिको।